नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। वान र्याङ्क वान पेन्सनको मागमा आज कालेबुङका भूतपूर्व सैनिकहरूले सहरमा निकाले मौन जुलुस। सो विषय लिएर देशका रक्षा मन्त्रीलाई पत्राचार गरेको कर्नल डीके प्रधानको भनाई। मन्सोङ अन्तर्गत कास्योङमा आजबाट औषधीय उद्भिद टेक्सस पेगेटाको खेती आरम्भ। अनि हिल सोसियल वेलफेयर सोसाइटीको आयोजनामा सम्पन्न भइरहेको फूल खेती तालिमको आज गरियो समापन। वान र्याङ्क वान पेन्सन यथाशीघ्र लागू गरिनुपर्ने मागमा आज कालेबुङका भूतपूर्व सैनिकहरूले सहरमा जुलुस निकालेको थियो। देशको बीजेपी सरकारले 14 महिना बितिसक्दा पनि भूतपूर्व सैनिकहरूको वान र्याङ्क वान पेन्सनको मागलाई लागू नगरेको भन्दै कालेबुङका भूतपूर्व सैनिकहरूले आज सहरमा मौन जुलुस निकालेको थियो। भूतपूर्व सैनिकहरूको लगभग 38 साल पुरानो यस मागलाई केन्द्र सरकार चलाउने दलहरूले केवल चर्चा मात्र गर्दै आइरहेको अनि आफूहरूको मागलाई चुनावी मुद्दा मात्र बनाएको भूतपूर्व सैनिकहरूको आरोप छ। भारतका वर्तमान प्रधानमन्त्री नरेन्द्र मोदीले चुनावको समयमा यस मुद्दालाई लागू गर्ने आश्वासन दिए तापनि आजसम्म 14 महिना बितिसक्दासम्म कुनै सकारात्मक पहल नगरिएपछि यसरी भारतभरिका भूतपूर्व सैनिकहरू सडकमा ओर्लन बाध्य बनेको कर्नल डीके प्रधानले बताएका छन्।
हाम्रो भूतपूर्व सैनिकको वान र्याङ्क वान पेन्सनको डिमान्ड 37-38 साल पुरानो हो। जति पनि पार्टी आएर केन्द्रमा उनीहरूको सरकार बने, खालि चर्चा मात्रै गरे, उनीहरूले इलेक्सनको एउटा मुद्दा बनायो, तर वान र्याङ्क वान पेन्सन लागू गरेन। और तपाईहरुलाई थाहा छ, अहिलेको प्रेजेन्ट बीजेपी गभर्नमेन्ट मिस्टर मोदीले चुनाव मुद्दामा यो प्रमिस गरेको थियो भूतपूर्व सैनिकलाई वान र्याङ्क वान पेन्सन एकदम लागू गर्छु भनेर, तर आज 14 महिनासम्म पनि यो लागू नगर्दाखेरि पुरा भारतभरिको भूतपूर्व सैनिक, हामी त डिसिप्लिन फौज हो, हामी कहिले पनि रोडमा उत्रेर केही कार्यक्रम गर्दैनौँ, तर अभि सरकारको जुन किसिमको रवैयाले गर्दा भूतपूर्व सैनिकलाई एकदम मजबुर गर्यो।
यसका साथै गत 14 जुनदेखि देशको 55वटा सहरहरूमा वान र्याङ्क वान पेन्सनको मागमा भूतपूर्व सैनिकहरूको कार्यक्रम भइरहेको उनले जनाएका छन्।
त्यसकारण 14 तारिकदेखि भारतभरि जग्गा जग्गामा भूतपूर्व सैनिक रोडमा आएर धरना, अनसन, यो सब एक्टिभिटिज प्रोग्राम सुरु गरेको छ। 14 तारिक दिल्लीमा एउटा उनीहरूको धरना थियो, अहिले रिले अनसन हुँदैछ। मेन हाम्रो काम चाहिँ दिल्लीमा हुँदैछ। भारतभरिमा 55वटा सिटिजमा यो कार्यक्रम हुँदैछ। हामीले पनि सोच्यौँ, दार्जिलिङ पहाड पनि हामी सबैको ठुल्ठुलो माग गरिरहेको छौँ, यो त हाम्रो त इम्पोर्टेन्ट हो नि, भूतपूर्व सैनिकलाई त केन्द्र सरकारले हामीलाई पेन्सन दिन्छ, त्यही पेन्सनमा त हाम्रो जीविका चलाइरहेको छ, अरू त कसैले केही दिएको छैन भने हामी चाहिँ किन नगर्नु? उनीहरूले गरेर पर्खिरहनु, पायो भने त हामीले पनि पाउने नै हो उनीहरूले। अन्त हामीले चाहिँ उहाँको जुन चाहिँ कार्यक्रम छ, उहाँको सङ्घर्ष छ, त्यसलाई थप एउटा बल पुर्याउनु, सहयोग पुर्याउनुलाई आज कालिम्पोङको भूतपूर्व सैनिकले पनि वान र्याङ्क वान पेन्सनको माग गर्दै हामीले यो मौन जुलुस हामीले गर्यौँ।
यसै क्रममा कालेबुङको डम्बर चोकबाट सुरु गरिएको आजको भूतपूर्व सैनिकहरूको जुलुसले सहरका विभिन्न मार्गहरूको परिक्रमा गरेपछि महकुमा अधिकारी कार्यालय पुगेर समापन भएको थियो भने महकुमा अधिकारी मार्फत देशका रक्षा मन्त्रीलाई पनि पत्राचार गरेको कर्नल प्रधानले थप बताएका छन्।
हाम्रो फौजी 32-33 सालदेखि रिटायर हो।
मन्सोङ सिङ्कोना बगान अन्तर्गत कास्योङ विभागमा टेक्सस पेगाटा नामक औषधीय उद्भिदको औपचारिक खेती आजबाट सुरु गरिएको छ। मन्सोङ सिङ्कोना बगान अन्तर्गत कास्योङ विभागमा आजबाट विशेष गरेर औषधीय उद्भिद टेक्सस पेगेटाको औपचारिक खेती सुरु गरिएको छ। जीटीए सिङ्कोना निर्देशालय विभागको तत्परतामा सुरु गरिएको उक्त खेतीको निम्ति नेसनल मेडिकल प्लान्ट मिसनबाट सो प्लान्टहरू उपलब्ध गराइएको हो भने उक्त खेती 5 एकड़ जमिनमा गरिने भएको छ, जसमा हाल 1.5 एकरमा खेती लगाई सकिएको पनि छ। सो औषधिबाट विशेष गरेर क्यान्सर जस्तो भयानक रोगको ओखती तयार गरिने हुनाले बजारमा त्यसको डिमान्ड रहेको कारण नै यसरी उक्त प्लान्टको खेती आजबाट आरम्भ गरिएको व्यवस्थापक बसन मोक्तानले जानकारी गराएका छन्।
यसको साइन्टिफिक नाम चाहिँ हो ट्याक्सस ब्याकाटा र यो चाहिँ हामीले झन्डै आज भन्दाखेरि 30 वर्ष अगाडिदेखि नै हामीले चाहिँ मङ्पुमा चाहिँ यसलाई हामीले रोपन गर्दै आइरहेको हो। यो चाहिँ हाई अल्टिच्युडको प्लान्ट हो। यो चाहिँ एउटा धुपिया जातीय पदार्थ भनौँ, मतलब एउटा पौधा भनौँ। यो चाहिँ ट्याक्सस ब्याकाटा र यसबाट चाहिँ एउटा हामीले एक्टिभ प्रिन्सिपल एउटा केमिकल हामीले पाउँछौँ, दुई खालको पाउँछौँ। त्यसमा चाहिँ ट्याक्सोल र ब्याकेटिन भन्ने, र ब्याकेटिन भन्ने कुरो चाहिँ जुन चाहिँ छ यो चाहिँ एउटा एन्टी क्यान्सरस, विशेष गरेर यसलाई चाहिँ के भन्छ भने यो जस्तै अब यो विशेष गरेर चाहिँ ब्रेस्ट क्यान्सरको मेलिग्नेन्ट टिस्युको लागि चाहिँ यसको एउटा आयुर्वेदिक मतलब युनानी मतलब दबाईमा चाहिँ यसलाई चाहिँ युज गरिन्छ, मतलब प्रयोग गरिन्छ। र विशेष गरेर यसको अहिले चाहिँ संसारभरि नै यसको चाहिँ व्यापक रूपमा यसको चाहिँ माग भइरहेको छ र विशेष गरेर भारतवर्षमा पनि यसको धेरै कम्पनीहरू उनीहरू जस्तै डाबर कम्पनी, त्यो बाहेक अरू रेड्डी केमिकल ल्याब उहाँहरूले पनि यहाँको यो खोज तलास गरिकन यसको माग भइरहेछ। र हामीले चाहिँ उनीहरूको माग पुरा गर्नुको लागि चाहिँ उहाँहरूको माग चाहिँ कस्तो हुन्छ भने अलिक बृहत रूपमा हामीले 1-2 केजी पठाएर उहाँहरूलाई केही पनि हुँदैन र टन टनको हिसाबमा हामीले यसलाई पठाउनु परेको कारणले गर्दाखेरि हामीले सिन्कोना डाइरेक्टरको सम्पूर्ण यो क्षेत्रभित्रमा चाहिँ हामीले थुप्रो प्रकारले थुप्रो हामीले निकाल्न सक्यौँ भनेर चाहिँ यसको चाहिँ हामीले यस 15-16 को प्रोग्राममा पनि हामीले काँसेमा पनि हामीले 6 एकड़ लाउने हामीले जुन चाहिँ हामीले यो प्रोग्राम बनाएको थियौँ र आज चाहिँ सुरुवात हो र हामीले आज पनि आज चाहिँ हामीले 1.5 एकड़ चाहिँ लाउनु हामी लगाइसक्यौँ र यसको चाहिँ यही अब जुन अन्तिमभित्रमा अथवा जुलाईको पहिलो हप्ताभित्रमा चाहिँ हामी सम्पूर्ण अरू रहल चाहिँ 5 एकड़ चाहिँ हामी सक्नेछौँ। र यसको चाहिँ अहिले चाहिँ यो जुन चाहिँ हाम्रो क्यान्सरको यो दबाईको यो जुन चाहिँ मागलाई चाहिँ हामीले धेरै हामीले यसलाई हामीले यसको टेवा पुर्याउन सक्छौँ देशको क्यान्सर रोगी सम्बन्धी।
यसै क्रममा आजबाट उक्त खेतीको औपचारिक सुरुवात गरिएको छ भने कार्यक्रममा ग्याङमेन एमबी राई, अर्जुन राई, प्रभारी सुकराज राई, योगेन तामाङ, व्यवस्थापक बसन मोक्तान आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमबारे व्यवस्थापक बसन मोक्तानले थप प्रकाश पारेका छन्।
यसको बजार व्यवस्थापन कसरी हुन्छ?
यसको लागि चाहिँ के छ भने यो चाहिँ हाम्रो सिन्कोनाको एउटा डाइभर्सिफिकेसन प्रोग्राम भनिन्छ। यो चाहिँ अन्य पौधाहरू मतलब मेडिसिनको अन्य पौधाहरूको मार्फतमा जस्तै सिन्कोना इपिक्याकको बजेट बाहेक हामीले डाइभर्सिफिकेसन प्रोग्रामबाट चाहिँ यसको हामीले पाउँछौँ। र NNMP भन्छ, यो चाहिँ नेसनल प्लान्ट मिसन सेन्ट्रल गभर्मेन्टको एउटा बजेट छ, त्यसमाबाट पनि हामीले यसको एउटा अलिअलि पैसा पाउने गरेको छौँ र कति पाउँछ के पाउँछ त्यसको त मलाई त्यति थाहा छैन। र पनि यसपालि चाहिँ हामीलाई चाहिँ जति रहल हामीले जति यो बिजनहरू पर्छ यो हामीले बिरुवाहरू यो चाहिँ बाहिरबाट हामीले यो किनेर चाहिँ डिपार्टमेन्टले निर्देशालयबाट चाहिँ किनेर चाहिँ हामीलाई दिने गरेका छ। विशेष गरेर चाहिँ यो चाहिँ किन सम्भावना यसको चाहिँ हामीले यो रोपन हामीले यो गर्दैछौँ भने यसलाई चाहिँ यसको खेती चाहिँ हामीलाई 5000 फिटदेखि चाहिँ उँभो मात्र यो पौधा चाहिँ हुन्छ। त्यसले गर्दा त्यहाँदेखि मुनि चाहिँ हुँदैन। 5000देखि लिएर यसलाई 6000, 7000, 8000, 9000 फिटमा मात्रै यो पौधा राम्रोसँग यो बाँच्ने हुनाले चाहिँ हामीले चाहिँ कासेमलाई चाहिँ कासेमको यो जुन चाहिँ यो भेग छ यसलाई चाहिँ हामीले 5, 5500 झन्डै 6000 फिट छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले मेन रोप्ने चाहिँ हामीले यो गरेको छौँ र वर्षै पछि यसलाई चाहिँ हामीले अझै बढाएर लान्छौँ र हामी 100-100 एकड हामी पुर्याउने हाम्रो टार्गेट राखेको छौँ।
पश्चिम बंगाल वन विभाग भूमि संरक्षण कालेबुङको आयोजनामा सम्पन्न भइरहेको सप्ताहव्यापी वन महोत्सवको आज समापन गरिएको छ। पश्चिम बंगाल वन विभाग अन्तर्गत भूमि संरक्षण विभाग कालेबुङको आयोजनामा गत 14 जुनबाट आरम्भ भएको 7 दिनव्यापी अरण्य सप्ताहको आज विविध कार्यक्रमबीच समापन गरिएको छ।
विशेष गरेर विद्यार्थी लगायत सम्पूर्ण जनमानसमा हरियो वन साथसाथै पर्यावरण चेतना जगाउने उद्देश्यले सम्पन्न गरिएको सो कार्यक्रम अन्तर्गत क्षेत्रका विभिन्न स्कुल अनि संस्थाहरूमा उक्त विषय लिएर सचेतनामूलक कार्यक्रम साथै बिरुवा रोपन आदि गरिएको थियो भने कालेबुङ डम्बर चोकमा औषधीय पौधाहरूद्वारा तयार पारिएका औषधि तथा विविध आवश्यकीय सामानहरू पनि विशेष छुटका साथ बिक्रीमा राखिएको थियो। यसै क्रममा सो कार्यक्रमको आज समापन गरिएको छ। कार्यक्रममा डीएफओ एन्टी भोटिया विशेष रूपले उपस्थित रहेका थिए भने कार्यक्रम अन्तर्गत विभिन्न स्कुलका विद्यार्थीहरूमाझ बस अनि चित्र बनाऊ प्रतियोगिता पनि सम्पन्न भएको थियो, जसमा SUMI, Kumudini, Jubilee, East Main Road प्राथमिक पाठशाला, इन्डो टिबेटनका विद्यार्थीहरूले भाग लिएका थिए भने प्रतियोगितामा निर्णायकहरूका रूपमा धनाहङ सुब्बा अनि रिचर्ड लेप्चा उपस्थित रहेका थिए। प्रतियोगितामा विद्यार्थीहरूले हरियो वन विषय लिएर चित्र बनाएका थिए। प्रतियोगितामा इस्ट मेन रोड प्राथमिक पाठशालाका करण सुब्बा प्रथम, इन्डो टिबेटन प्राइमेरी स्कुलकी सञ्जना तामाङ दोस्रो अनि एसयुएमआई प्राइमेरी सेक्सनबाट पन्जुम सुब्बा तेस्रो बनेका छन् भने जुब्ली प्राथमिक पाठशालाबाट निमा लामाले सान्त्वना पुरस्कार प्राप्त गरेको बिट अफसर दीपक गुप्ताले जानकारी गराएका छन्। पार्टी विरोधी क्रियाकलाप गरेको भन्दै पार्टीबाट निलम्बित गरिएका 3 युवा मोर्चा सदस्यहरूलाई आज पुनः पार्टीमा सामेल गरिएको युवा मोर्चा महकुमा समितिका सचिव विनय घिसिङले जानकारी गराएका छन्।
विशेष गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको जुन प्राप्त हामीलाई पत्र एउटा जुन प्राप्त भएको छ, सो पत्र बमोजिम र केन्द्रीय समितिको निर्देश अनुरूप पार्टीबाट केही महिना अगाडि निलम्बित 3 सदस्य जो क्रमैले प्रभात घिसिङ, सन्तोष भुजेल र कुणाल प्रधान थिए, आज पार्टीको एउटा सभा बसेर केन्द्रीय समितिको निर्देश बमोजिम उहाँहरूलाई पुनः पार्टीमा फेरि पुनर्बहाली गरिएको छ र उहाँहरूलाई आजदेखि उता महकुमा समितिको पक्षबाट महकुमा समितिले सो निर्देशलाई पालन गर्दै आज एउटा सभा डाकी सभा बसेर उहाँहरूलाई एउटा साधारण सदस्यको रूपमा सदस्यता प्रदान गरेको छ र केन्द्रीय समितिको निर्देश पत्र।
हिल सोसियल वेलफेयर सोसाइटीको आयोजनामा सम्पन्न भइरहेको फूल खेती तालिमको आज समापन गरिएको छ। कालेबुङ शहर लगायत शहर संलग्न क्षेत्रका 8वटा स्वनिर्भर समूहहरूलाई लिएर सुरु गरिएको फूल खेती तालिमको आज समापन गरिएको छ। गत 16 जुनबाट यहाँको अप्पर डुङ्ग्रामा सुरु भएको खेतीपाती तालिम लिने 25 जना महिलाहरूलाई यस खेतीप्रति प्रोत्साहन गर्न प्रत्येक महिना 1000 रुपियाँ गरेर प्रदान गरिने भएको हिल सोसियल वेलफेयर सोसाइटीका कार्यक्रम संयोजिका मीरा लाबरले जानकारी गराएकी छन्। पश्चिम बंगाल स्वरोजगार कार्पोरेसन लिमिटेड कोलकाताको आयोजनामा सम्पन्न उक्त फूलखेती तालिममा स्थानीय पुदुङ निवासी सुरज सुब्बा प्रशिक्षकका रूपमा उपस्थित रहेका थिए। महिलाहरूलाई स्वरोजगार बनाउन साथै खेतीपातीलाई विकसित गर्ने लक्ष्य राखेर प्रदान गरिएको यस 20 दिने तालिममा विभिन्न फूलहरूको खेतीसितै बजार व्यवस्थापनबारे जानकारी गराइएको थियो। कार्यक्रमलाई सोसाइटीकी कार्यक्रम संयोजिका मीरा लाबर, सदस्य मदना ओझा आदिले सम्बोधन गरेका थिए। बोइलरको मासुलाई लिएर बजार व्यवस्थापनमा उतार चढाव आएपछि उक्त कुराको विरोध जनाउँदै आज United Hills Broiler Farmers Welfare एसोसिएसनले यसबारे नगरपालिकालाई ज्ञात छ या छैन भनी प्रश्न गरेको छ। विशेष गरेर हाल कालेबुङमा ब्रोइलर कुखुराको मासुको दाम बढेपछि स्थानीय ब्रोइलर पालकहरू साथसाथै सर्वसाधारणलाई समस्या भइरहेको बताउँदै आज उक्त विषय लिएर United Hills Broiler Farmer Welfare एसोसिएसनले विरोध जनाउँदै विज्ञप्ति मार्फत यस विषय लिएर सम्बन्धित नगरपालिकालाई ज्ञात छ या छैन अनि यसरी एकाएक कसले कसको अनुमतिमा दाम बढाएको हो भनी प्रश्न गरेको छ। यस विषय एसोसिएसनका अध्यक्ष राजेन गुरुङ अनि सचिव केशव तामाङले प्रकाश पारेका छन्।
यो चाहिँ सिलगढीमा कुखुराको रेट बढ्दाखेरि हाम्रो कालिम्पोङमा रेट बढाउँछ, मासुवालाहरूले मार्केटिङ बढाउँछ, हाम्रो फार्मरहरूले बढाएको छैन। जुन सिलगढीले प्रफिट 70 रुपियाँमा पठाउँदाखेरि पनि यहाँ 160, 170, 80 रुपियाँमा बेचिरहेको थियो र आज सिलगढीमा 125, 130 रुपियाँ जिउँदो कुखुरा भएकोले गर्दाखेरि यहाँ रेट बढाएर आएको छ। यहाँ फार्मरहरूले हाम्रो रेट बढाएको छैन र यो चाहिँ म्युनिसिपालिटीले पनि केही निन्दाहरू चाहिँ मार्केटमा चाहिँ गर्नुपर्छ, खोजी निन्दा चाहिँ गर्नुपर्छ। कसरी मासुको रेट बढाउँदैछ, कसरी यहाँको फार्मरहरूले मासु सप्लाई गर्दैछ, त्यो सबै निन्दा खोजी चाहिँ हाम्रो म्युनिसिपालिटी नगरपालिकाले चाहिँ गर्नुपर्छ र एसडिओले पनि यसको निन्दा खोजी चाहिँ गर्नुपर्छ।
आज हामी सुन्दैछौँ सिलगढीमा 180को रेट छ अरे, र उहाँ 180को रेट हुँदाखेरि चाहिँ त्यो सिलगढीको बजार भाउको आधारमा यहाँ किन मासुको दाम तोकिँदैछ अनि यो कसले तोक्दैछ र किन चाहिँ र कसरी चाहिँ यो रेट तोकियो? आज मासुको यस्तो रेट कसरी तोक्यो अनि कसले तोक्यो? हामी यो प्रश्न गर्छौँ। यसको जानकारी पहिलेबाट किन दिएन यहाँका भुक्तभोगी जनसाधारणलाई जो यसघरि ठगिरहेको छ? नगरपालिकालाई यस विषय जानकारी छ या छैन? प्रशासनले पनि यहाँका स्थानीय बासिन्दाहरूलाई, स्थानीय मानिसहरूलाई यस विषयमा के कस्तो प्रकारले सहयोग पुर्याउन सक्नुहुन्छ, हामी हजुरहरूलाई पनि यसको निम्ति अपिल गर्न चाहन्छौँ।